Hello guys, welcome back to my new channel. सिर्फ आधी बाटोमै मैले चाहिँ यहाँ आधीमै काटिदिइसकेँ होइन। अब हामी पनि जाने अब गाउँ गाउँपालिका होइन। अब यो बाइकमा जाने हामी चाहिँ। हेलमेटहरू पनि सबै छ राम्रो राम्रो, बाइक टेस्टिङ फुल टेस्टिङ सबै ठिकठाक होइन। अब जानु आँटेको हामी पनि यही बाइकमा जाने, यही बाइकमा आउने, यही बाइकमा खाने होइन, यही बाइकमा घुम्ने, यही बाइकमा रकेट चढ्ने। त्यो यस्तो छ गाइस, यस्तोमा राखेर हिँड्ने हो गाइस। धेरै बेर पनि भइसकेको छ होइन। अघिदेखि एउटा भ्लग त हालि पनि सक्यौँ, भित्र पनि गइसक्यो, त्यो इन्डियामा पुग्दैन होइन। अब बाबाले पनि जुत्ताहरू लाउनुहुन्छ अनि हिँड्ने।
भयो अहिले त्यति जानु न।
एकचोटि यति ढिलो कहाँबाट हुन्छ? यति ढिलो चाहिँ नहुनुपर्ने। अघिदेखि भनेकै हो, हिँड्नु भनेर 10 बजिसक्यो, 6 बजिसक्यो भन्दाखेरि कस्तो हुन्छ गाइसहरू होइन। राति एकैछिनमा भइहाल्छ अब त। 12 बज्न आँटिसक्यो, गएको 1 घन्टा भइसक्यो भनेको छु। त्यो पनि भाँचिएछ गाइसहरू। खापै। टाइल्स टोकेको सपना देख्ने अब जिरिङ्ग हुन्छ जिउ होइन। अब अम्बा अम्बा पाङ पाङ अम्बा अम्बा त्यो चाहिँ अम्बा टिपे। अम्बा खाने।
त्यो चाहिन्छ, जे चाहिन्छ सबै नसकाल।
अब जानु आँटेको गाइसहरू। गाइसहरू गाडीमा चढ्नु थियो। हुन्छ। हामी यहाँ मात्र आइपुगेको भयो भएको देख्नु पनि गइदिनु। कहाँ पुगिन्छ अहिले? किन्नुहुन्छ अरे गाइसहरू। यो दोकानमा चाहिँ नदी जस्तो गाइसहरू अर्को छैन। सिधा जाने हो, बिचमा नअड्की जाने। हुन्छ, एक घन्टा हुन आँटिसक्यो, पर्छ त जानु त जानु गाइसहरू। कति देर लाग्छ गाइसहरू, हिँडिसक्यो नि त, पुगिहाल्छ नि बादल हेर्नु। सो गाइसहरू, खोला त मजाले तर्नु आएर नि। दुवानो हुनु हिँडिँदो रहेछ नि गाइसहरू। गाइसहरू, के गाइसहरू, म नै जानु पर्ला जस्तो छ बाटो हेरेर नि। के खाने गाइसहरू, ब्यागमा हेर नि के हाल्नु हो मलाई पनि थाहा छैन। मुरै चिउरा, चिउरा हाल्नु गइसक्यो। अब जाने यस्तो गाइसहरू, 7 मिनट त भइ पनि सक्यो, 8 मिनट हुन आँट्यो, 8 भयो। आज धेरै भ्लग है। ल अब चाहिँ कुदाउनु नन स्टप। ल यो छैन।
फेरि कता छन्? फेरि कता छन् फेरि?
सो गाइस, यस्तो बेला चाहिँ घाम लागेको बेला हेरेर होइन, नयाँ बजार पनि जाने नजाने। ल आनन्द हरियाली हुँदैछ। गाइसहरू हेर्नुहोस् बाटो।
अझै आयो होला गाइजहरू। अनि छु अहिले त म खोला पनि देखाउँछु गाइजहरू, खोला पनि कस्तो भर्खरै देखिन्छ खोला पनि। यो गाइजहरू फेरि यति राम्रो थियो कहिले हुँदैन। गाइजहरू। यस्तो बाटो त कति आउँछ गाइजहरू। यस्तो बाटो त अब सिटीमा पनि आएको हुन्छ सिकिहाल्छु नि यस्तो बाटो अहिले। टाउकोमा के आयो यत्तिको ठिक छ गाइजहरू। हेर्नु त दिनभर बनाएको बनाइ गएछ। यहाँ हेर्नुहोस् पछाडिको भ्यू, गाउँको भ्यू हेर्नुहोस् गाइजहरू। मनपर्छ त गाइजहरू कमेन्टमा भनिदिनु होइन। गाउँहरू सबैले हेर्न पाउनुहुन्छ जतिजनाहरूले पनि। मेरो घर पनि देख्नुहुन्छ। संसारै पुगिँदैन अहिले, राति राति भएपछि मात्र पुगिन्छ होला गाइजहरू। के गाइजहरू संसार पुगेको पुग्यो अहिले गाइजहरू। यो बाटो बाबा हामी साइकल लिएर आएको त्यो दिन चाहिँ अहिलेसम्म याद छ नि। झन्डै मरिएको अनि गाइजहरू झन्डै भन्दाखेरि झन्डै मरिएको घाम हेर्नु नि गाइजहरू, मेरो टाउको छिराएको शीतलै बस्नु बाइकमा। अहिले त हामी गर्मीले मरि पनि सक्छौँ गाइजहरू, तर हेर्नुहोस् गाइजहरू सुन्दर ठाउँमा सुन्दर केही पनि पर्दैन यहाँ। संसारीमा पुरा पुरा गाइजहरू। अफ रोडमा त झन् एक घन्टा नै पुग्दैन लाग्छ। हिमालय हिमाल। के लेखेको छ त्यहाँ? त्यहाँ गाइजहरू के लेखेको छ?
भिर लडेको भए नि। नेचुरल घामहरू, स्वच्छ हावा। होइन, जङ्गल गाडी। म त कहिले आएको थिइनँ यो बैशाखदेखि नै म आउन लागेको अहिले त मन्सुन लागिसक्यो। यो मन्सुन हो होइन, कार्तिक तिहार सिद्धेको त एक महिना नै हो, मैले 10 महिना भयो। अब त फेरि आउन आँट्ने जस्तो तिहार लागेको त। यतिखेर चाहिँ तिहार लागेको थिएन, यस्तो फुलहरू छ। आम्मामामा, यहाँ हेर्नुहोस्, यति बेला चाहिँ यस्तो फुल छ, अस्ति त केही थिएन, थिएन केही। अब जानलाई 2 मिनट बाँकी। अम्बो, यस्तो बाटो भइसकेछ। यस्तो बाटो खतरनाक बाटो त भएको भिरहरू लगेर टन्नै बोट बिरुवाहरू गइसकेको छ। भिर नलगाउने नलड्ने ठाउँमा पनि भिर त मजाले लड्छ, के गर्नु गाइजहरू। बाइक बन्द गरेर हिँड्नु, ओह्रालोमा आफै कुदिहाल्छन्, के टेन्सन। क्लच छ त। यस्तो बाटोमा ढिलो हिँड्ने। अब चाहिँ फेरि यस्तो बाटोमा ब्रेक लगायो भने त पुलिस स्टप नै हाल्छ, फुल स्टप। टाउको पनि जान्छ, सबै थोक जान्छ। म जान्छु। मलाई के हेर्नु अब बाइकमा त सित्तो लागेको, गाडीमा मात्रै गएको, बाइकमा गएकै गर्दैन। पहिला गएको बाइकमा एकचोटि एक दुईचोटि जान्छ कि गाडीमा लिएर गएको छैन बाइकमा। होइन, बाइकमा 10, 12, 13। जहिले। ए रोङ गाउँपालिका कहिले पुगिन्छ? रोङ गाउँपालिकाको बाटो नै होइन यो, माइजङ्गे गाउँपालिकाको बाटो। पछाडि पछाडि हेर्नु मान्छेहरू।
हाम्रो जग्गा हेर्नु हो भने ढल्नु हुन्छ। 500 रोपनी जग्गा सबै 500 रोपनी जग्गाको मालिक एकजना। This is my father and this is 500 रोपनी जग्गाको मालिक। र मयु खोला पनि पुग्न आँटिसक्यो, भर्खर मयु खोला पुग्न आँटिसक्यो। अझै त बाटो छ नि गाइसहरू धेरै। यस्तो बाटो त कति आउँछ आउँछ, यस्तो बाटो त, यस्तो बाटो नआएपछि त हुँदै हुँदैन यो। यस्तो बाटो भन्दा कडक बाटो आउँछ क्या। बाटो नै हेर्दा कस्तो न कस्तो रोड, कस्तो रोड, खतरनाक बाटो, ग्राभल जङ्गल, जङ्गल पनि टक्क। गाइसहरू धन्यवाद। कहिले पुगिन्छ हौ गाइसहरू? आज शनिबार गाइसहरू, शनिबार त नै यत्रो पर्छ। आइतबार भोलि स्कुल लागिहाल्छ होला, के गर्नु उपाय केही छैन। यस्तो बाटो हुन्छ गाइसहरू, मालुम भन्दा त कडक्कै बाटो छ यो चाहिँ। यत्रो बाटो छ गाइसहरू, यहाँ हेर्नु कति सानो, यत्रो बाटो त हाम्रो बरबटेमा पनि छैन। यत्रो बाटो चाहिँ किन खतरनाक गाइसहरू, बरबटेको भन्दा सानो बाटो आउनु छ भने बरबटेको सानो सानो बाटो भनेकै बरबटेको होइन, सबैभन्दा सानो बाटो चाहिँ अर्को डाँडाको बाटो हुन्छ। कुन ठाउँको खोला त खोलै हो, अब के गर्नु, खोला त खोलै पर्यो नि। पछाडि हेर्न नि गाइसहरू, अङ्कलले हेर्दै थाहा छैन नि गाउँको के गर्छ, थाहा नै छैन। अझै त भ्लगै छ गाइसहरू, यति बेरसम्म यो भ्लग चाहिँ नि गाइसहरू 1 घन्टाभन्दा बढीको भ्लग हुन्छ भन्ने मैले बुझिसकेको छु। यहाँ गाइसहरू खोला भेट्यो, खोला मयु खोला। मैले भनिरहेको थिएँ नि गाइसहरू, मयु खोला होइन सको हो भनेर। यस्तो खोला हुन्छ कि गाइसहरू मयु बाटो चाहिँ फेरि अस्ति भर्खरको एउटा पुल गयो पुल गाइसहरू खोला, यो खोला अर्कै खोला, अर्को खोला, फेरि अर्को खोला, फेरि अर्को खोला हेर्नु छ गाइसहरू भने यहीँबाट हेर्न सक्नुहुन्छ अर्को खोला। अब अर्को खोला, खोलै खोला गाइसहरू, खोलै खोला, अर्को खोला आयो, ठुलो खोला। त्यो खोला चाहिँ म थाहा छैन। तर अब यस्तो बाटो आउँछ गाइसहरू, उकाली चढौँला, ओह्राली झऱ्यो तेरो लागि हो भनी ज्यान दिउँला। हाम्रो जोगमाईको चाहिँ गीत होला सायद। हो, अब सिधा बाटो आयो, केही टेन्सन छैन। अब चाहिँ सिधा बाटो होइन गाइसहरू, सिधा हेर्नुपर्छ। अन रोड सफल भइसकेको छ अब आउने, तर फेरि अन रोड, ए फेरि अन रोडै आयो, अफ रोड चाहिँ अलिकति मात्र छ। यस्तो बाटो हुन्छ, सुरुवात मात्र हो गाइसहरू। अफ रोड त कति आउँछ त, अन रोडको त नामो निशान यो तपाईँहरूलाई देखाएको पनि थिएँ तर खोलामा जसले हेर्नुहुन्छ नि त्यो भ्लग चाहिँ हेर्नु होला। ठुलो भयो भने कहिले कहिले पौडी पनि खेल्छु। मोरिङ खोला त प्रत्येक वर्ष पनि आइपुगेको। वडा नम्बर 1 पनि पर्छ। अरू माइजोग गाउँपालिका पनि आउन सक्छ अरूले। यो बाटो जाने भने हामी चाहिँ यो बाटो हामी कहाँ पो नयाँ बजार होइन। फेरि आयो। आम्बो, भिड त खतरै लडेको थियो। आम्बो। पुरा भिड लडेको थियो नि। त्यो चाहिँ तपाईँहरूलाई मैले देखाउने बिर्सेछु। गाई। जो जसले आउनु मन छ मलाई सम्पर्क गर्नु होला। गाउँै गाउँ आइपुग्यो। वडा नम्बर 1 पनि सकिन आँट्यो। सुरुवात हुँदैछ। कोही हुँदा त वडा नम्बर 9 र 1 को त सिमा पो अझै ठाउँ छ। छिट्टो लगाउनु पऱ्यो क्या। बाइकमा त धेरै बेर पो लाग्ने रहेछ त। मान्छेले त धेरै राख्नु रातोहरूले कतिले बाइक छोडेको छ। यो बाटो जाने थियो। यो बाटो गएको भए पनि झन् मजा आउँथ्यो। अफरोडै अफरोड आउँछ। अर्को सर्टकट। आज खतरै रहेछ। अफरोडको पाली गाइजहरू, अफरोड यहाँदेखि सुरु हुन्छ होइन गाइजहरू? हो नि भन्नु नि अब गाइजहरू। अफरोड त अब भयो यस्तै अफरोड, त्यस्तो अफरोड त अब दिनदिनै आउँछ गाइजहरू। यस्तो अफरोड आउँछ दिनदिनै। हुन्छ। सो गाइजहरू, एकछिनको लागि चाहिँ तपाईँहरूलाई भ्लग म राखिदिन्छु, अर्को भ्लगमा हेर्नु होला। धेरै मिनट भइसक्यो नि त यो भ्लग, राखिदिन्छु।